दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी मकर राशि भएका व्यक्तिहरूको लागि यो भदौ महिना 77 साल भाद्र महिना कसरी बित्नेछ भनेर राशिफल लिएर आएका छौँ। आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा अथवा स्वास्थ्य दृष्टिकोणबाट यो महिना कस्तो रहनेछ भनेर मकर राशि भएका व्यक्तिहरूको लागि राशिफल लिएर आएका छौँ। धनुराशि मकर राशि हुने व्यक्तिहरूको लागि कष्टभावमा सूर्य भाद्र 16 गतेसम्म कष्टभावमा र 16 गते पछाडि भाग्यभावमा बुध, भाद्र 14 गतेसम्म प्रतिस्पर्धा भावमा र भाद्र 14 गते पछाडि व्यापार भावमा शुक्र, बृहस्पति, केतु, शनि खर्च भावमा, मङ्गल पराक्रम भावमा र राहु प्रतिस्पर्धा भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रह गोचर अध्ययन गर्दाखेरि महिनाभरि नै कष्टभावमा गोचर गर्ने सूर्यले राजनीति तथा समस्यामा तपाईँको उपस्थिति कमजोर रहनेछ। सवारी साधन तथा भौतिक वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। चोरपट्टा लाग्ने सम्भावना रहेको छ। आफन्त तथा शुभचिन्तकको सहयोग तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने दिदीबहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुनेछ। शनिको आद्य साढे सातीको प्रभाव यो महिना रहनेछ, जसका कारणले घर परिवारमा आफन्तको स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्या आउने सम्भावना रहेको छ। दीर्घरोगी जस्तै प्रेसर, सुगर जस्ता व्यक्तिहरूले विशेष ख्याल गर्नुहोला यो महिना। तर पनि बुध, शुक्र र अरू ग्रहको अनुकूल प्रभावले व्यापार व्यवसायमा वृद्धि हुनेछ। मेहनत गर्दा पढाइ लेखाइमा नतिजा तपाईँको हातमा पर्नेछ। नसोचेको धन सम्पत्ति उपलब्ध हुने अथवा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको छ। मार्केटिङ, बिमा, एकाउन्टिङ, ब्याङ्क तथा वित्तीय सेक्टर तथा डाइरेक्टर, सञ्चालक, म्यानेजर, न्यायाधीश, इन्जिनियर, व्यवस्थापक वा चिफ एक्जिक्युटिभ क्षेत्रमा काम गर्नेहरूको लागि यो महिना शुभ रहनेछ। तपाईँ मकर राशि हुनेहरूको लागि। दर्शकवृन्द, हामीले मकर राशि हुनेहरूको लागि यो महिना कसरी बित्नेछ अथवा भाद्र महिना कसरी बित्नेछ भनेर राशिफल प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोला भन्दै हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन या तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, शुभ दिन।